होइन? यो यताको भट्टी पसलको बनाएको कि हजुरले मापासे गर्नुभयो? मैले त छुट्याउनै सकिनँ हौ। यताको हो कि खै स्माइल त आइरहेछ, अब तपाईँबाट आएको कि यताबाट आएको?
मापासे मिसले
सर मैले आजसम्म मापासे गरेको पनि छैन कहिले पनि।
हो, अलि यता साइड गर्छु नि, यता पसल छ त्यताबाट पनि हुनसक्छ। अब हजुरलाई नै भन्दैछु,
दर्शकबिन, हामी देख्न सकिन्छ आज बा 2 ब 723 नम्बरको मोटरसाइकल आज शनिबारको दिन जिल्ला ट्राफिक कार्यालय जुन चेकिङको क्रममा चाहिँ यहाँनिर देख्न सकिन्छ सरहरूले के गर्नुहुन्छ यस विषयमा चाहिँ यहाँनिर हामी भिडियोमा छौँ। र विशेष गरी पाँचथरको फिदिम बजारमा चाहिँ धेरै सरकारी गाडीहरू यसरी कुद्ने गरेको छ र पासमा छ या के छ यो चाहिँ सरहरूले।
हजुरको पास नहुनु पऱ्यो है सर। पास छ भने पनि सम्बन्धित कार्यालयले के कति कारणले तपाईँलाई दिएको छ गाडी, होइन? आज शनिबार हो, सार्वजनिक बिदा हो।
सर अलिकति जानकारी दिनु न, जुन यो पास बिना जुन आज शनिबारको दिन कुदिराखेको छ यो बाइक होइन, यसमा चाहिँ कस्तो कारबाही हुनसक्छ? यहाँहरू चाहिँ जुन बाटोमा चेकिङमा हुनुहुन्छ, जुन चेकिङ यसरी चाहिँ राम्ररी तरिकाले गरिराख्नु भएको छ, यसरी सरकारी गाडीहरू चाहिँ धेरै दुरुपयोग भइरहेको छ, यस विषयमा अलिकति जानकारी दिनु न सर।
अब कतिपय गाडीहरू त काम विशेषले पास लिएर पनि हिँडेको हुन्छ होइन सर?
हजुर हजुर
अब कतिपय अब त्यस्तै हुन्छ, बाध्यतात्मक परिस्थितिमा पनि हिँडेको हुन्छ।
हजुर
अब उहाँहरूले आफ्नो तरिकाले, उहाँहरू आफ्नो कामले, फिल्डको कामले हिँड्नु भएको छ कि उहाँ आफू खुसी आफ्नो तरिकाले हिँड्नु भएको छ, त्यसमा पनि भर पर्छ। अब उहाँले आफ्नो कार्यालयबाट पास देखाउन सक्नुभयो भने, उहाँले कार्यालयले खटाएको कुनै काममा खटाएको हो भने उहाँले त्यो देखाउन सक्नुभयो भने, कागजात देखाउन सक्नुभयो भने छुट हुन्छ, नत्र कारवाही हुन्छ।
हजुर हजुर हस् सर।
कुन अफिसको गाडी हो?
दर्शकबिन, अहिले हामी देख्न सक्छौँ जुन आज चाहिँ विशेष गरी फिदिम बजारको मेन रोडमा जुन सरकारी गाडीहरू चाहिँ यसरी चेकिङको क्रममा छ, जुन गाडीहरू चाहिँ अहिले पाँचथरको फिदिम बजारमा चाहिँ अलिकति निजी गाडीहरूलाई मात्रै चेक गर्ने गरिएको पाइएकोले जुन गाडीलाई चाहिँ मैले यो फलो गर्दै आएको थिएँ आज जुन पूर्वाधारको र आज हाम्रो थुमिया गाउँपालिकाको एउटा सरकारी बाइक पनि यहाँनिर देख्न सकिन्छ।
नम्बर प्लेट खै साथी हो?
हामी चाहिँ जुन दृश्य पनि देख्न सकिन्छ हामी सरकारी बाइकहरू आज चाहिँ जुन हामी यहाँ पूर्वाधारको गाडी जुन बाइक चाहिँ काममा हिँडेको भन्दै हुनुहुन्छ, उहाँ फोन गर्ने क्रममा हुनुहुन्छ। यता पनि देख्न सकिन्छ हामी तुमिया गाउँपालिकाको जुन सरकारी बाइक यहाँनिर हुनुहुन्छ।
नम्बर प्लेट त राख्नु पऱ्यो नि त हजुर।
सुरु हाम्रो पास छ कि छैन, के छ कस्तो छ अलिकति जानकारी।
सर म साइट सुपरभाइजर हो होइन, मलाई अफिसको काम छ भोलि होइन, त्यसैले आज आउनुपर्छ, मलाई टाढाबाट आउनुपर्छ कि।
हजुर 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 कहाँदेखि आउनुभयो?
म उता के भन्छ धनकुटाको त्यो छेउ छ नि लखुवा, त्यहाँबाट आएको।
हजुर। अनि आज जिल्ला ट्राफिक प्रहरी सरहरूले चाहिँ रोकिराख्नु भएको छ यहाँहरूको पास चाहिँ। जस्तो फिदिम बजारमा चाहिँ धेरै सरकारी बाइकहरू दुरुपयोग भइरहेको छ, त्यसले गर्दा चाहिँ यहाँ पनि आज पर्नु भएको छ।
होला नि सर, त्यो मलाई थाहा भएन।
यस विषयमा चाहिँ के छ कसो छ, अब कहाँ फोन गर्दै हुनुहुन्छ होइन?
अनि अब म कार्यालयमा फोन गर्नु पर्यो, विपिन सरलाई फोन गर्नु पर्यो।
कार्यालयमा फोन गर्दै हुनुहुन्छ। र हामी देख्न सक्छौँ पाँचथरको फिदिम बजारमा चाहिँ एकदम कडाइका साथ चाहिँ जुन गाडीहरूको यसरी चाहिँ निगरानीका साथ मापासे चेक, बिल बुक, लाइसेन्सहरू चाहिँ यसरी चेक गरिरहेको दृश्य हामी देख्न सक्छौँ। र आज विशेष गरी आज दुईवटा सरकारी बाइकहरू चाहिँ मैले देख्न सफल भएँ, जुन दृश्य पनि हामी देख्न सकिन्छ। र ट्राफिक सरहरूले चाहिँ यो बाइक चाहिँ जुन आउँदै गर्दाखेरि म फलो गर्दै आएँ र यसरी यो गाडीले चाहिँ रोकेको थिएन र मैले रिक्वेस्ट गर्दाखेरि ट्राफिक सरहरूले चाहिँ यसरी रोकेर चाहिँ जुन अहिले कारबाहीको प्रक्रियामा हुनुहुन्छ, उहाँ फोन गर्दै हुनुहुन्छ, जुन दृश्य पनि हामी देख्न सक्छौँ। र अर्को हाम्रो मेरै गाउँपालिकाको गाडी पनि रहेको छ, 234 मे 1 ब, यो चाहिँ मेरो गाउँपालिकाको गाडी हो यो बाइक, जुन उहाँ पनि अहिले चेकिङमा परिराख्नु भएको छ। उहाँ चाहिँ अहिले जुन कागजहरू लिन जानुभएको होला सायद।
लिएर आउनु। नम्बर प्लेट त हालेर हिँड्नु पऱ्यो नि त, परेन?
दर्शकबिन, अहिले हामी फिदिम बजारको मेन हाइवेमा छौँ, जुन सरकारी गाडी र जुन निजी गाडीहरूको चेकिङको क्रममा चाहिँ यसरी गाडीहरू अहिले भेटिएको छ। जुन गाडीहरू शनिबारको दिन पनि यो जुन पास बिना कुदाएको गाडीहरूको चाहिँ जुन निगरानीका कार्य चाहिँ भइरहेको ट्राफिक कार्यालयका सरहरू हुनुहुन्छ, जुन दृश्य पनि हामी देख्न सकिन्छ यहाँनिर।